नमस्कार। नेपाली राष्ट्रिय क्रिकेट खेलाडीको तलब कति होला? आजको श्रृङ्खलामा हामीले यसै विषयमा चर्चा गर्नेछौँ। त्यसैले नेपाली क्रिकेट समर्थक सम्पूर्ण साथीहरूले भिडियोमा लाइक गर्न नभुल्नुहोला। साथै आफूलाई मनपर्ने खेलाडीको नाम कमेन्टमा लेख्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी साथ दिनुहोला। नेपाली पुरुष राष्ट्रिय क्रिकेट खेलाडीको तलब 25,000 देखि 1 लाखसम्म रहेको छ। कुन खेलाडीको कति तलब भन्ने विषयमा चर्चा गरौँ। इमर्जिङ क्याटेगोरी अन्तर्गत दिपेश कँडेल, रूपेश सिंह, रिजन ढकाल, विपिन खत्री, देव खनाल, अर्जुन घरती र हेमन्त धामी गरी 7 जना खेलाडीले मासिक रु 25,000 पाउने गर्छन्। यसैगरी ग्रेड डी अन्तर्गत पवन सराफ, सागर ढकाल, अनिल शाह, विवेक यादव, आकाश चन्द, बसिर अहमद र सूर्य तामाङले मासिक रु 35,000 प्राप्त गर्ने गर्छन्। यसैगरी ग्रेड सी अन्तर्गत विनोद भण्डारी, अर्जुन साउद, सन्दीप जोरा र प्रतीश जीसीले मासिक रु 55,000 प्राप्त गर्ने गर्छन्। ग्रेड बी अन्तर्गत कुशल मल्ल, गुलसन झा, भीम सार्की, ललित राजवंशी, आरिफ शेख र अविनाश बोहराले मासिक रु 70,000 प्राप्त गर्ने गर्छन्। यसैगरी ग्रेड ए अन्तर्गत रोहित पौडेल, सोमपाल कामी, करण केसी, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख र कुशल भुर्तेलले मासिक रु 1 लाख प्राप्त गर्ने गर्छन्। यो त भयो नेपाली राष्ट्रिय क्रिकेट खेलाडीले मासिक कति तलब प्राप्त गर्छन् भन्ने विषयमा जानकारी। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। हजुरहरूको विचारमा चर्चित खेलाडी सन्दीप लामिछाने कुन ग्रेडका खेलाडी होलान् र उनको हालको तलब कति होला कमेन्ट गर्नुहोला। सही उत्तर दिने साथीहरूमध्ये एकजनालाई छनौट गरी पुरस्कारको व्यवस्था गर्नेछौँ। विनर बन्नको लागि च्यानललाई भने सब्सक्राइब गरेको हुनुपर्नेछ। धन्यवाद।